नमस्कार, म उद्वव सुजखु, रिटायर्ड शिक्षक, निवृत्त शिक्षक। आज म विशेष गरिकन नेपालभाषा साहित्य तःमुज्या विषयलाई केही कुरा यहाँहरू समक्ष उल्लेख गर्न चाहन्छु। यही आउँदो आश्विनको 18 र 19 गते अथवा द्वितीय र तृतीय तिथिको दिन 45औं नेपालभाषा साहित्य तःमुज्या यही दरबार स्क्वायर नजिकै अर्को पोखरी पनि छ, त्यहाँ नपुखु भन्ने गुहे पोखरी, त्यसको दिलैमा जनज्योति पुस्तकालय प्राङ्गणमा यो तःमुज्या हुँदैछ। यसपालिको वार्ड नम्बर 2 मा पर्दछ भक्तपुरको। अब यो तःमुज्या हामीले भन्नु पर्दाखेरि एउटा वर्गीय आन्दोलनकै उपजको रूपमा मैले लिएको छु। भाषा आन्दोलन, भाषा आन्दोलन भनिरहेको अवस्थामा यदि सचेतना बिनाको आन्दोलन, वर्गीय भावना बिनाको आन्दोलन, त्यो बलिदानमा टुङ्गिने कुरा इतिहासमा धेरैपल्ट हामीले हेरिसकेका छौँ। तर यो नेपालभाषा साहित्य तःमुज्या कामदार वर्ग, श्रमजीवी वर्ग र त्यस्तै निम्न व्यापारी, निम्न आयका सम्पूर्ण ज्यामी ज्यापु दाजुहरूको, दिदी बहिनीहरूको, उनीहरूको निम्ति सृजना गरेको र स्थापना गरेको यो तःमुज्या हो। यो तःमुज्याले जनतालाई, किसानहरूलाई, मजदुरहरूलाई, श्रमजीवीहरूलाई उठाउनुको निम्ति योगदान दिँदै आइरहेको छ र साथसाथै ती मजदुर र किसानका छोराछोरीहरू, उनीहरूका प्रतिनिधिहरूलाई साहित्यकारको रूपमा उभ्याउनको निम्ति अथवा नयाँ नयाँ साहित्यकारहरू उत्पादन गर्नको निम्ति निकै ठुलो योगदान दिँदै आएको मैले महसुस गरेको छु। र यसको मूल नारा भनेको नै जनता म्वासा भाषा म्वाइ भन्ने नारा हो, अथवा जनता बाँचे नै भाषा बाँचिन्छ। अब भन्नुको अर्थ जनता यदि रहेन भने भाषा पनि रहँदैन। भाषाको निम्ति आन्दोलन गर्ने जनता, ती जनताको थात थल्लो बचेन भने उनीहरूको रोजगारहरूको पुरानो रोजगार र त्यस्तै उनीहरूको आफ्नो जग्गा जमिन बचेन भने उनीहरू विस्थापित हुनुपर्ने स्थिति आउँछ। विस्थापित हुँदाखेरि उनीहरू जाने कता कता होला, अनि उनीहरूको भाषा कता जान्छ, उनीहरूको संस्कृति कता जान्छ, त्यो बिस्तारै मर्दै गएको कुरा हामीले पृथ्वीनारायण शाहको आक्रमणपछि भक्तपुरमा नेवारहरूलाई दबाइसकेपछि अनि भाषा पनि दबिँदै गएको र उपत्यकामै नेपाल भाषा दबिँदै गएको महसुस गरिएको छ। र त्यो अब भाषा आन्दोलन, भाषा आन्दोलन मात्रै भनेर नहुने रहेछ। कसरी यो मजदुर र किसानहरू बाँच्ने र कसरी उनीहरूको आन्दोलनलाई अगाडि बढाउने र त्यो वर्गीय आन्दोलन अथवा बहुमत जनता, मजदुर र किसान भएको हुनाले त्यो बहुमत जनताको स्वार्थको निम्ति, उनीहरूको थात थल्लोको निम्ति, उनीहरूको जीवनयापनको निम्ति, उनीहरूको ज्यान जिउ धान्नको निम्ति पनि आन्दोलन गर्नुपर्ने रहेछ। त्यसकारण जनता उनीहरू बाँचे भने उनीहरूले गरिरहेको जुन पेसा छ, उनीहरूले गरिरहेको जुन पुरातन अथवा बन्दोबस्त छ, कृषि भनौँ, मजदुरी भनौँ, अथवा पहिला पहिला त कति अब तान नभएका कुनै किसानै हुँदैन थियो भक्तपुरमा। अब त्यो व्यवसाय नै चकनाचुर भएको छ, किनभने बिस्तारै अन्य भाषाभाषी, अन्य वर्गकाहरू थुप्रिए र यहाँका रैथाने नेवारहरू विस्थापित हुँदै गए। त्यसकारण ती जनताहरू पनि बाँच्नलाई गाह्रो भयो र यसरी एउटै भाषा, एउटै वर्ग र उनीहरूको हाबी भयो र यसलाई हामी फाँसीवादको रूपमा लिन्छौँ। भारतमा भए हामी मोदी फाँसीवाद भन्छौँ। यहाँ चाहिँ सरकारी अथवा जुन जुन सरकारमा गएका छन् उनीहरूको फाँसीवादी जुन नेतृत्व छ र तिनीहरूले अन्य भाषाहरूलाई दबाउँदै आएको हुनाले भाषा विकास हुन सकिरहेको छैन। त्यसकारण त्यो भाषा बोल्ने, नेपाल भाषा बोल्ने, भक्तपुरमा भए भक्तपुरको भाषा बोल्ने ती किसान, ती मजदुरहरू, ती ज्यामी ज्यापु दाजुभाइ बहिनीहरूको उनीहरूको भाषालाई हेला होचो गरे, र उनीहरूको आफ्नो भाषा कतै बोल्दाखेरि थ्याँ मुठ्याँ अठ्याँ गरे के भाषा बोल्छन् यिनीहरू भनेर गिज्याउने स्वयं राष्ट्र अथवा सरकारले नै कुनै ठाउँ ठाउँमा प्रशासनमा जाँदा, अफिस कार्यालयहरू, विभिन्न स्कुलहरू, अदालत आदिमा जाँदाखेरि नेपाली भाषा नै बोल्नुपर्ने अथवा नेपाल भाषालाई ठाउँ नै नदिएको हुनाले आन्दोलन गर्ने भनेको जनता हो। यदि जनता उठ्यो भने भाषालाई जोगाउन सकिन्दो रहेछ भन्ने कुरा नेपालभाषा तःमुँज्याले यो उदाहरण स्वरूप देखाइरहेको छ। नेपालभाषा तःमुँज्या विकास हुँदै गएपछि अहिले भक्तपुरमा नगरपालिकाले पनि स्थानीय पाठ्यक्रममा यहाँको भाषा पनि समावेश गरेको छ र साथसाथै भक्तपुर नगरपालिकाले आफ्नो मासिक एउटा चाहिँ भक्तपुर भनेर निकालेको छ पत्रिका, र त्यस्तै अर्को चाहिँ यो नेपाल भाषाबाट अथवा भनौँ भक्तपुरे भाषा भनौँ अथवा खोपै भाषा भन्छौँ हामी, यो भक्तपुरको भाषाबाट पनि यो पत्रिका निकालेको छ। यो पाक्षिक रूपमा आएको छ। यसले पनि यहाँको भाषालाई विकास गर्न धेरै मद्दत गरेको छ। त्यसकारण यो नेपाल भाषा आन्दोलन यदि अगाडि बढाउने हो भने त्यो भाषा बोल्ने जनता पनि कायम रहनुपर्छ, उनीहरूको पनि थाथलोहरू जोगाउनुपर्छ र उनीहरूले बोलिने भाषालाई जोगाउनुको निम्ति उनीहरू मान्छेहरू बाँचेको हुनुपर्छ र ती मान्छेहरूलाई अथवा जनतालाई जिउनको निम्ति स्थान दिने, त्यो वातावरण तयार पार्ने राजनीति पनि हुनुपर्ने रहेछ। त्यसकारण राजनीतिक सचेतना दिने पनि यो तमुज्याले गर्दै आइरहेको छ। तमुज्यामा खालि यो भाषा भाषा मात्रै होइन, त्यसमा साहित्य, संस्कृति साथसाथै राजनैतिक देश विदेशका कुराहरू पनि प्रशस्त गरिएको हुन्छ। समसामयिक विषयहरूमा विचार निर्माण गर्नको निम्ति पनि धेरै सहयोग पुर्याउँदै आएको छ। विभिन्न विज्ञहरू, विभिन्न ज्ञाताहरू यो सम्मेलनमा प्रवचनहरू पनि दिनुहुन्छ। स्वास्थ्य क्षेत्रका, त्यस्तै सीमाविदहरू, त्यस्तै चाहिँ अब यो कानुनविदहरू, उनीहरूले आफ्नो जीवनभरि पढेका कुराहरू सारांशमा उनीहरूले त्यो तमुज्यामा आएर व्यक्त गरेको हुन्छ। उनीहरूलाई निमन्त्रणा दिएको छ। त्यसमा उहाँहरू सम्पूर्ण यहाँ भक्तपुरको जुन यो ठुलो साहित्य सम्मेलन हुन्छ, यो तःमुँज्या, त भन्ने ठुलो है साहित्य सम्मेलन हो, मुन्ज्या भन्ने सम्मेलन हो। यो सम्मेलनमा उहाँहरू आइदिनुहुन्छ र जनताको सम्मेलन भएको हुनाले व्यापक रूपमा किसान र मजदुरहरू सहभागी हुन्छ। त्यसकारण म सम्पूर्ण किसान, मजदुर, शिक्षक, विद्यार्थी, त्यस्तै अब वकिल, त्यस्तै चाहिँ स्वास्थ्य कर्मीहरू, विभिन्न पेसाका मान्छेहरू यसमा आबद्ध हुनुभयो भने उहाँहरूले आफ्नो राजनीतिक रूपमा सचेत पार्नको निम्ति पनि र साहित्य कस्तो हुनुपर्छ देशको निम्ति, जनताले उत्थान गर्नको निम्ति, आन्दोलित गर्नको निम्ति, जनता बाँच्नको निम्ति के गर्नुपर्ने रहेछ भन्ने कुराहरू यहाँ प्रष्ट रूपमा त्यो मञ्चमा अभिव्यक्ति दिएको हुन्छ। र त्यो भाषा आन्दोलन भन्दा जनताको एउटा आन्दोलन उठाइदियौँ भने सम्पूर्ण अन्य भाषाका भाषाभाषीकाहरूलाई पनि त्यसले बाटो देखाएको हुन्छ र अन्य भाषाभाषीकाले पनि त्यसको सम्मेलन, त्यसको सांस्कृतिक क्रियाकलापहरू गर्दै गयो भने उहाँहरूको पनि संस्कृति भाषा जोगिन्छ। र त्यो सरकारले अहिले हेरिरहेको छैन। सरकारले न त ती यस्ता ठुल्ठुला विश्वकोशहरू निकाले, न त प्रतिष्ठानहरू यस्तो कायम गरे, न त त्यस्ता राम्रा राम्रा रचनाहरू, विदेशी रचनाहरू नेपाल भाषामा उल्था गरे। ती कुराहरू पहिला पहिला गरिन्थ्यो, अहिले एकदमै कम मात्रामा त्यो भइरहेको छ। यदि भाषालाई विकास गर्नुपर्ने हो भने त्यो भाषा बोल्ने जनता बाँच्नुपर्छ भन्ने मलाई लागेको छ। त्यसकारण सम्पूर्ण इच्छुक मात्रै होइन, अरूलाई पनि यहाँहरूले साथसाथै ल्याउनु भयो भने अहिले यो नपुखु नजिकै रहेको आज यो 45औँ तमुज्यामा सहभागी बन्नको निम्ति म यही अवसरमा सम्पूर्णलाई आह्वान गर्दछु र दसैँको शुभकामना पनि म व्यक्त गर्न चाहन्छु। यहाँहरूको सुस्वास्थ्य, यहाँको दीर्घायुको कामना गर्दछु। धन्यवाद।